नमस्ते, मेरो नाम ओममाया नेपाली हो। पोखरा वडा नम्बर 16 मा बस्छु। चुनावको माहौल हामीले घर दैलो कार्यक्रम जुन दुईतिहाई सरकारले उहाँहरूले जित्नुभयो, तर काममा कुनै जनतालाई एउटा आश्वासन देखाए जस्तो भयो। जनतालाई सोझा साझा जनताहरूलाई आफ्नो बसमा पारेर वृद्धहरूलाई, बुवा आमाहरूलाई त्यस्तो आश्वासन दिएर एक घर एक रोजगार हामी दिन्छौँ, हामी जनताको घर घरमा ग्यास दिन्छौँ, सेवा सुविधाहरू थुप्रै दिन्छौँ भनेर आश्वासन दिएर उहाँहरूले दुईतिहाई सङ्घीय सरकारले त्यो स्थानीय तहमा चाहिँ एमाले सरकारले जित्यो, तर केही उपलब्धि भएको छैन। अहिलेको आम जनता, बुबा, वृद्ध, महिला, दलित समुदाय, सुकुम्वासी दिदी बहिनी तथा समुदायका जनता, आम जनताहरूलाई सल्लाह दिन चाहन्छु। वृद्ध आमा, ज्येष्ठ नागरिक, त्यस्ता महिला, दलित दिदी बहिनी, बुबा, युवाहरूले अब हाम्रो देशको लागि सोच्नुपर्छ र हामीले चाहिँ अब हाम्रा यस क्षेत्र नम्बर 2 मा हुन गइरहेको निर्वाचन, उपनिर्वाचनमा यसपालि हाम्रो खेमराज बुवा पनि उठ्नुभएको छ, विद्याजी उठ्नुभएको छ। उहाँ महिला त हुनुहुन्छ, एउटा नेताको श्रीमतीलाई जनआमताले खोजेर भोट दिन भन्दा हाम्रो खेमराज, अनुभवी खेमराज पौडेल गुरुलाई नै रुख चिन्हमा भोट हालेर नेपाली काङ्ग्रेसलाई र यो भ्रष्टाचार, यो चाहिँ हाम्रो यो कर जुन सरकारले राखिराखेको छ त्यसको विरुद्ध आम जनताले अब के सोच्नुपर्छ भने यो अहिले नेपाली काङ्ग्रेसको जित मात्रै होइन, पुरा कास्केली जनताको, आम जनताको एउटा चाहिँ हामीले कर विरुद्ध लगाइएको एउटा कुशासन बाटोमा हिँडिरहेको सरकारलाई जनचेतना दिन आवश्यक छ भन्ने ठान्छु म।